आज दिदी किन रुनुभयो त? Alright guys, welcome to mini vlog. तपाईँहरू सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि म झोला टिपेर हिँडेँ भन्दैछु, मम्मी कहाँ जान आँटेकी छोरी त भन्दै हुनुहुन्छ। अब म यो घरमा नबस्ने, कुम्लो बोकेर गएको भनेर म हिँडेँ। भन्न त नमिल्ने साथीहरू, तर आज म दिदीको बर्थडेमा सरप्राइज दिनलाई म जाँदैछु। म यति रिमिक्क परेर त हिँडेँ, तर मौसम चाहिँ यस्तो धुम्मो छ, बाटो पनि उस्तै खराब भएको छ। म कसरी यो बाटो पार गर्छु होला त साथी। त्यसबाट मेरो साथीलाई मैले यसरी खोलेर म बाहिर निकाल्दैछु। अनि म रेडी भइसकेँ अब जानलाई। दिदीलाई चाहिँ मैले आज पहिलो चाहिँ दिदी सरप्राइज दिन जाँदैछु बर्थडेमा चाहिँ रियाक्सन चाहिँ कस्तो हुन्छ त आज।
यो रियाक्सन हेर्नको लागि चाहिँ तपाईहरुले यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ साथीहरू।
त्यसपछि म गएँ केक किन्नको लागि। केक चाहिँ तिनवटा कलर रहेछ होइन, अनि त्यहाँबाट मैले चाहिँ एक्स्ट्रा कलर किनेँ मलाई मनपर्ने। अनि त्यसो भन्दै म दिदीको रुमसम्म पुगिसकेको छु। अब हेरौँ है त दिदीको रियाक्सन चाहिँ कस्तो हुन्छ। तर म आएको चाहिँ नानीहरूले थाहा पाइसकेको छ, जे होस् नानीहरूले ढोका तानेर बसिरहेको छन्। दिदीलाई मनमा चिसो भइसक्यो, को आइसक्यो भनेर। अब रियाक्सन चाहिँ कस्तो हुन्छ हेरौँ है त साथीहरू। अनि म नानीहरूलाई चुप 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 भन्दैछु। अनि भाइले कान्छी आइसक्नु भएको, यता हेर्नु त भन्दैछ। त्यसबाट त दिदी छक्क पर्नुभयो, कान्छी आइपुगेछ भनेर खुसी पनि हुनुभयो। तर दिदी रुन थाल्नुभयो। तर यो किन रोएको रुन्ची, नाटक गरेको भन्नु होला, तर यो दिदीलाई खुसीको आँसु आएको साथीहरू। अनि नानीहरूको खुसी अर्कै, दिदीको खुसी अर्कै, सरप्राइजवाला खुसी अर्कै।
तर
सरप्राइज दिँदा चाहिँ एकदम रमाइलो हुँदो रहेछ साथीहरू। तर हाम्रो दिदी चाहिँ निकै सिरियस लिएर भावुक हुनुभयो।
तर नरुनु
पनि कसरी जीवनमा कसैले यसरी धेरै सरप्राइज दिएको थिएन, दिदीलाई खास लाग्यो क्या, त्यसैले रुनुभएको। अरूले चाहिँ नराम्रो नसोचिदिनु होला, तर उहाँको दिदीको खुसीको आँसु हो के यो।
अनि हाम्रो
सानोमा कति धेरै माया गर्नुभयो, यत्रो बनाइसक्नुभयो, यति दिनु त पर्यो, यतिको खुसी त दिनु पर्यो नि त। दिदी बहिनीहरू भएपछि एउटा माया, यो एक्स्ट्रा खालको माया हो, घनिष्ठ माया दिदी बहिनी भएपछि यतिको चाहिँ हुनुपर्छ। अनि दिदीको साथी सेविका दिदीहरू चाहिँ उता हाँसिरहनु भएको छ। सम्झना तिमी के भएको, खुसी हुने बेलामा रुने हो भन्दै हुन्छ सेविका दिदी मुसु मुसु हाँसेर। अनि प्रतिभा भाइ बहिनीहरूले पनि आन्टी के हुनुभएको, खुसी पो हुनुपर्छ त, रुने हो भनेर सम्झाउँदैछन्। अनि मेरी दिदीलाई मैले फकाउँदा फकाउँदा गरेँ, यसो रुनुहुन्थ्यो भने म यस्तो सरप्राइज दिने थिइनँ भन्दै भन्दै थिएँ। त्यसो भन्दै पनि नमानेपछि धेरै धेरै रुनुभयो। रुएपछि मैले धेरै फकाएपछि नपकेपछि एक चुप्पा दिएपछि दिदी पनि साइलेन्ट भएर खुसी हुनुभयो, आँसु रोक्यो। एक किसिममा यति धेरै जादु रहेछ मेरो। त्यहाँबाट मन्जु दिदीहरू आउनुभयो, के भयो सम्झना किन रोके, बहिनी आउँदा पनि रुने हो भन्दै हुनुहुन्छ। अनि मन्जु दिदीहरू हाँस्नुहुन्छ, दिदीलाई चाहिँ पिर परेको छ, धेरै तनाव भयो, यस्तो सरप्राइज कसैले दिएको छैन भनेर। अनि मन्जु दिदीहरू चाहिँ हाँसिरहनु भएको छ, कान्छी पनि सरप्राइज दिने भएछ भन्दै हुनुहुन्छ।
त्यसपछि दिदी भक्किनु
भयो। अनि दिदीको साथी आउनुभयो, सरस्वती दिदी सँगै पढेको सानोदेखिको एउटै स्कुल पढेको साथी पनि आउनुभयो। अनि त्यहाँबाट मेरो साथी नल्याउ भन्दै हुनुहुन्छ।
त्यसपछि हामी लाग्यौँ केक काट्नतर्फ लाग्यौँ।
काट्नतर्फ लाग्यौँ। अब हेरौँ है त कस्तो हुन्छ।
ठुलो ठुलो स्वर है।